छ? मेनपावरबाटै कोरिया जान पाइने, मासिक कमाई 5 लाख। के हो E7 visa? EPS भन्दा कसरी फरक छ? को को जान पाउँछन्? अब मेनपावरबाट नै कोरिया जान पाइने बाटो खुलाइएको छ। सिप र भाषा जानेका नेपाली श्रमिकहरू E7 भिजामा कोरिया जान पाउने भएका हुन्। नेपालबाट सिपयुक्त श्रमिक कोरिया पठाउने कार्यविधि तेस्रो पटक संशोधन गरिएको छ। श्रम मन्त्रालयले कोरियामा सिप र कोरियन भाषा जानेका नेपाली कामदारका लागि पठाउन भनेर गणतन्त्र कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2081 बनाएको थियो। श्रम, कानुन र परराष्ट्र मन्त्रालयले यसमा लामो समयदेखि गृहकार्य गरेका थिए। परराष्ट्र मन्त्रालयले कोरियामा रहेको नेपाली दूतावासलाई मागपत्र प्रमाणीकरणको अधिकार दिएको छ। मेनपावरले E7 भिजामा नेपाली कामदारको डिमान्ड ल्याएपछि स्वीकृत हुनेछ। मेनपावरबाट सिपयुक्त श्रमिक कोरिया पठाउन मेनपावरले नै B2B सम्झौता गरेर लैजानेछन्। इपिएसबाट भने G2G मार्फत नेपाली कोरिया गइरहेका छन्। श्रम मन्त्रालयले विभिन्न चारवटा क्याटेगोरीमा 100 भन्दा धेरै कामदारको सूची कार्यविधिमा राखेको छ। E7 भिजामा यी काम जानेका मान्छेहरू जान पाउनेछन् मेनपावरबाटै कोरिया। पहिलो क्याटेगोरीमा E7 1मा व्यवस्थापक विज्ञ तह 67वटा कामको सूची रहेको छ। व्यवस्थापनतर्फ सूचना, शिक्षा, व्यापार, उद्यम, यातायात, सूचना प्रविधि, खेलकुदसहित 15वटा सिप छन् भने इन्जिनियर, नर्स, प्राध्यापक र अनुवादक विधामा 36 पेसामा पनि जान सकिनेछ। दोस्रो क्याटेगोरीमा मेडिकल व्यवस्थापन, कार्गो, पर्यटन, क्यासिनो जस्ता क्षेत्रमा कामदार, ड्युटी फ्रीमा काम गर्ने, सेल्स काम जानेका, हवाई यातायात स्टाफ सम्बन्धी काम जानेको, होटल रिसेप्सन, सेफको सिप भएका मान्छे जान पाउनेछन्। तेस्रोमा हलाल मासु काट्ने, चिडियाघरको ज्ञान भएको, जहाज र पानीजहाज मेकानिक, कृषि प्रविधि रहेका छन्। त्यस्तै चौथो क्याटेगोरीमा चारवटा विषयमा सिप भएका मान्छे कोरियामा जान पाउनेछन्, जसमा उत्पादन, निर्माण अन्तर्गत कृषिको सिप, पशु र माछा पालनको सिप जस्ता मान्छे जान पाउनेछन्। यी सिप कोरियाको न्याय मन्त्रालयले हेरफेर गर्न सक्नेछ। E7 भिजामा कामदार पठाउँदा श्रम मन्त्रालयले अनुगमन गर्नेछ। यो भिजामा रोजगारदाता कम्पनीले लागत नबिहोरी श्रमिकले नै तिर्नुपर्नेछ। इपिएसमा कोरिया जाने कामदारले बराबर नै E7 भिजामा जाने कामदारले पनि पैसा अथवा लागत तिर्नुपर्नेछ। श्रम मन्त्रालयका प्रवक्ता डनुराज घिमिरेले भने, मेनपावरले ल्याएको डिमान्ड नै दूतावासले प्रमाणीकरण गर्ने हो। कोरियन सरकारसँगै छलफलमा कार्यविधि संशोधन गरेका हौँ। मेनपावरले ल्याएको डिमान्ड इपिएससँग मेल खान गएमा त्यस्ता डिमान्ड स्वीकृत हुने छैनन्। E7 visa सिप र भाषा जानेकालाई र इपिएस भाषा परीक्षा पास गरेकालाई भएकाले फरक रहेको घिमिरेले बताए। वैदेशिक रोजगार व्यवसायी सङ्घका निवर्तमान अध्यक्ष राजेन्द्र भण्डारीले मेनपावर व्यवसायीले लामो समयदेखि सिप र भाषा जानेका कामदार पठाउन पाउनु पर्यो भनेर माग गरेको बताए। उनले भने, मेरै पालादेखि मेनपावरबाट सिप र भाषा जानेका कामदार E7 भिजामा पठाउनका लागि पहल गरेका थियौँ। त्यति बेला नै काम अन्तिम चरणमा पुगेको थियो, तर श्रममन्त्री डोलप्रसाद अर्यालको पालामा रोकिएको थियो। अहिले सरकारले हामी व्यवसायीको माग पूरा गरेको छ। E7 भिजामा कोरियाले 7वटा देशबाट श्रमिक लगिरहेको सुनाउँदै उनले स्किलफुल वर्कर मात्रै जान पाउने र मासिक कमाई 4-5 लाखसम्म हुने बताए। E7 र इपिएस भिजामा के फरक छ त? E7 visa भनेको भाषा र सिप जानेका कामदार जाने भिजा हो। B2B प्रकृतिको यो भिजाको अवधि सुरुमा 1 वर्षको हुन्छ। प्रत्येक वर्ष म्याद थपेर 5 वर्षसम्म बस्न पाइन्छ। मेनपावरले ल्याएको माग अनुसार इपिएसलाई असर नगर्ने जान पाइनेछ। कोरियामा रोजगारी दिने कम्पनीले नेपाल आएर भाषा र सिपको परीक्षण गरेर मात्रै नेपाली कामदार लैजानेछ भने इपिएस भनेको E7 visa हो। यसमा भाषा जानेकाले परीक्षामा नाम निकालेपछि कोरियाबाट माग आएपछि जान पाइन्छ। इपिएसमा कृषि, मेनु सेवा र जहाज निर्माण लगायतका काममा नेपाली कामदार गएका छन्। यसमा कोरियाले कोटा तोकेको हुन्छ। यो भिजामा 7 दिने अभिमुखीकरण तालिम दिएर लगिन्छ। कोरियामा 2 रात 3 दिनको तालिम दिएपछि काममा लगाइन्छ। यो तालिममा कोरियाको कानुन, त्यहाँको वातावरण, हावापानी, आधारभूत कुराहरू र ट्राफिक नियमको बारेमा जानकारी दिइन्छ। इपिएस कोरिया शाखाका निर्देशक राजकुमार राईका अनुसार बिमा, हवाई टिकट, स्वास्थ्य परीक्षण, भिसा शुल्क लगायत करिब 1,50,000 शुल्क लाग्ने बताइन्छ। उनका अनुसार हाल इपिएसमा कोरिया गएका नेपाली 1,17,000 भन्दा धेरै छन्।
E-7 भिजाको डिमान्ड ल्याउँदा इपिएससँग मिल्यो भने कोरियामा रहेको नेपाली दूतावासले मागपत्र प्रमाणीकरण गर्दैन। इपिएस भिजालाई केही असर नगर्ने गरी नै E-7 visa नेपालमा खुल्ला गरिएको सम्बद्ध अधिकारीहरू बताउँछन्।